हेलो, गुड आफ्टरनुन सेवा, नमस्ते सबैजनालाई। Welcome welcome back to my YouTube channel again. तपाईँहरूकै युट्युब मेम्बर्स म मातृका राई आज पनि तपाईँहरू सामु म न्यू भिडियो लिएर म आइसकेको छु है। म चाहिँ साथीहरू अहिले गाउँतिर छु है, गाउँतिर आइरहेको छु तपाईँको केही दिनको लागि। गाउँमा घरबाट चाहिँ म अलिक माथि रहेको हाम्रो छिन्ताङ मन्दिरतिर म दर्शन गर्न आज जाँदैछु है। धेरै समयपछि चाहिँ आज म दर्शन गर्न जाँदैछु साथीहरू। हाम्रो गाउँठाउँ यस्तै छ है, तपाईँको खोला नाला पाखा पखेरो यस्तै छ है साथीहरू। मजाले हाम्रो दाइहरूले चाहिँ मल उगारिसक्नु भएको छ है, बारीमा निकालिसक्नु भएको छ। माथि चाहिँ सब्जी ड्रममा तपाईँले देख्न सक्नुहुन्छ है, सब्जी खेती, सुन्तलाको बोट पनि। म चाहिँ पूजा गर्नको लागि म घरबाट निस्किँदैछु साथीहरू होइन। हातमा छ भाले झोलामा है। ठ्याक्कै पछाडि भिरेको ब्यागमा चाहिँ हाम्रो फुलहरू छन्, फुल अक्षताहरू है। म चाहिँ ठ्याक्कै निस्किँदैछु। सुन्तला बगैँचा तपाईँहरूले देख्न सक्नुहुन्छ है छिन्ताङमा। यस्तै छ साथीहरू। तपाईँको म बसेको ठाउँभन्दा चाहिँ घरतिर चाहिँ खासै चिसो छैन है साथीहरू। आज मैले टोपी पनि लगाएको छुइनँ है, तपाईँले देखिराख्नु भएको छ। यही उकालो बाटो छ है, उकालो बाटो निस्किँदैछु। त्यो जङ्गल रहेको चाहिँ मन्दिर है। ठ्याक्कै मन्दिरदेखि चाहिँ अलिकति मुनि चाहिँ हाम्रो घर रहेको छ है। यस्तै छ साथीहरू। हाम्रो घर चाहिँ तल छ है, तपाईँले देखिराख्नु होला। तिनको घर है, एउटा फुसको छ। सुन्तला बिरुवाहरू पनि देख्न सक्नुहुन्छ। म चाहिँ बाटोमै छु है। यो बोट चाहिँ तपाईँको ब्याक साइडमा रहेको चाहिँ एभोकाडो है, एभोकाडो। बाटो उकालो उकालो छ है, कल्लाकुल्ली है। गाउँठाउँमा बाख्राहरू पनि कराइरहेको छ है। बाख्राहरू चाहिँ तपाईँको मान्छे देख्ने बित्तिकै कराउने रहेछ है। जुनै मान्छे देखे पनि, नयाँ मान्छे देखे पनि, आफ्नै घरको मान्छे देखे पनि होइन। ठ्याक्क गाउँठाउँ यस्तै छ है साथीहरू। देमा घाँसमा सिकुङसेलो हजुर पाइ एक गाडी पिण्ड दियासी। मा अब पूजा बेल सन्चो दाइ कि नि? ए, माथि देखिएको चाहिँ चोकको घरहरू है। देमा चारो खोजिराख्नु भएको छ। यस्तै।
यस्तै छ गाउँठाउँ। यही बाटो चाहिँ हाम्रो घर पुगेको छ है। यो बाटो तल घर पुगेको छ र अर्को छुट्टिने बाटो पनि तपाईँहरूलाई म देखाउँछु है। दुवैतिरबाट तल घर चाहिँ पुगेको छ हाम्रोमा। देमा सुँगुर चारो खोजिराख्नु भएको छ। यस्तै छ। देमा फाक्चाङ ल आका पाइ माहा टो पूजा लो पूजा तिसी पिण्डा टियासे बिरान आजकल चुना बगाएर टाउनु नु अब। आका आजकल सिधो टेम त चित्रे। हजुर बा आजकल काँडा 2 महिना फटे सन्च दाइ कि जम्मा सन्च त नि देमा देव न म बेसी ल। ए तिलक नमट त नि। घाँस लिएर आउँदै हुनुहुन्छ देमा। यो बाटो पनि ठ्याक्कै तल घर पुग्छ है। हजुर आएको त सिधो टेम हुँदैमा भन्नु 2 महिना फट्टे आन्दोलन लिन किन अलिक दिन लुपमा डिमा लुपमा जिम किन तराईपट्टि न गाह्रो न। दाजु चाहिँ खिम्बेटा ए कान्छाको हो कि म नि हो मान्छे। ए पुजारी कति थाप्नु आएको नि। म चाहिँ मन्दिरको आसपास आइसकेको छु। म चाहिँ साथीहरू अहिले चाहिँ मन्दिर अगाडि आइसकेको छु है।
सक्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो छिन्ताङ जाल्पादेवी मन्दिर है। यसमा रहेको हाम्रा मङ्कीहरू देख्न सक्नुहुन्छ है। चट्ट कस्तो राम्रो बसिरहेछ।
मान्छे जस्तै है। हाम्रो मन्दिर चाहिँ यही जङ्गलभित्र रहेको छ है। यसरी सबैजना भक्तजनहरू आउँदै हुनुहुन्छ है। एकदम रमणीय ठाउँ छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ र दर्शन गर्न पनि आउन सक्नुहुन्छ है सबैजना। चाहिँ हाम्रो भक्तजनहरू बस्ने ठाउँ है, तपाईँको चौतारो बनाउनु भएको छ है। उहाँ हाम्रो दाइहरू पनि धेरै टाढाबाट चाहिँ पूजामा आउनु भएको छ। यता चाहिँ माथि चाहिँ ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ पसल है। सबै भक्तजनहरू तपाईँले देख्न सक्नुहुन्छ। मङ्कीहरू भाइले पुरै सुन्तला दिँदै हुनुहुन्छ है, दिँदै हुनुहुन्छ सुन्तला सबै। भाइले दिँदै हुनुहुन्छ है मङ्कीहरू। पूजामा ल्याएको भाले चाहिँ तर्सिएर भाग्न खोजिरहेछन् है। सुन्तला बेच्न आउनुभएको छ हाम्रो गाउँको दिदीहरू। यहीँ माथि चाहिँ ठ्याक्कै चोक है हाम्रो, स्ट्यान्ड पनि यहीँ नजिकै छ। पुजारी अहिलेसम्म आएकै छैन। ए हाम्रो ठ्याक्कै पुजारी बाजे पनि आइपुग्नु भयो है। उहाँ नै हो हाम्रो मन्दिरको पुजारी बाजे। अहिले भर्खरै आउनुभयो उहाँ, भित्र इन भइसक्नुभयो उहाँ चाहिँ। साथीहरू भित्र भर्खरै प्रवेश गरेँ है, तपाईँले देख्न सक्नुहुन्छ। अहिले भित्र चाहिँ अँध्यारो अँध्यारो छ है। म भित्र गएपछि तपाईँहरूलाई यहाँ त्यही भित्रको बारेमा केही कुरो म देखाउने नै छु। म चाहिँ भित्र ठ्याक्कै अहिले आइपुगेको छु है साथीहरू। मन्दिरभित्र छु है अहिले, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मन्दिर। पुजारी बाबाले सरसफाइ गर्दै हुनुहुन्छ है। पूजामा आउने हाम्रो भक्तजनहरू यतातिर बसिराख्नु भएको छ। पुरै अहिले चाहिँ रात परिसकेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। अब अन्तको मन्दिरमा चाहिँ दिउँसै पूजा हुन्छन् भनेपछि, बिहानैदेखि पूजा हुन्छन् भनेपछि हाम्रो यो छिन्ताङ जाल्पादेवी मन्दिरमा चाहिँ रातको समयमा मात्र पूजा हुन्छ है। तपाईँहरू यदि टाढाबाट यदि हुनुहुन्छ भने यो भिडियो हेरी चाहिँ आइतबार र औँसीको बाहेक कन्टिन्यू पूजा लाग्छ र अरू बेला चाहिँ कन्टिन्यू पूजा हुन्छ है। सबैजनाले यो भिडियोहरूलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। बेलुकाको समय छ, जाडो जाडो भइरहेछ है। म चाहिँ यता बसिरहेको छु अँध्यारोमा। त्यहाँ हाम्रो भक्तजनहरू चाहिँ आगो तापिराख्नु भएको छ है। हाम्रो छिन्ताङ जाल्पादेवी मन्दिरमा चाहिँ अहिले धमाधम अहिले पूजा सुरु भएको छ है, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको रातको समयमा मात्र पूजा हुन्छ है। भक्तजनहरू चाहिँ पूजा गरिसकेर जाँदै हुनुहुन्छ है। हाम्रो दाजुभाइहरू त बसिराख्नु भएको छ अरू चाहिँ। म चाहिँ यता छु है साथीहरू, म पनि पूजा गरिसकेँ अरे। म नि अब झर्न झर्न लागेको अब।
म चाहिँ साथीहरू फाइनल्ली पूजा सकियो अरे, अब म घर फर्किन लागेको छु है। बाटोमा छु, भर्खरै पूजा गरिसकियो। सबैजनाले माया गरेर यो भिडियोलाई चाहिँ हेरिदिनु होला। यो हाम्रो छिन्ताङ जाल्पादेवी मन्दिरको बारेमा केही कुरा छोटकरीमा तपाईँहरूसम्म म अपडेट गराएको छु है। भन्दै सबैजनालाई सेवा, नमस्ते, बाई बाई।